च्यालेन्ज भनेर तपाईँले भन्नुभएको थियो नि, च्यालेन्ज भनेको यही च्यालेन्ज हो खासमा भन्न खोजेको।
होइन, यस्तो हो, च्यालेन्ज भनेको उहाँको कार्यशैलीप्रति च्यालेन्ज हो, यो विषयमा होइन।
मेयर साहबलाई म च्यालेन्ज गर्छु भनेर भन्नुभएको थियो।
च्यालेन्ज त ए बाबा उहाँ मेयर मात्र होइन, यो सहरको हामी वडा अध्यक्षहरूको अभिभावक पनि हो, नेतृत्व पनि हो। त्यो भएको कारणले उहाँले आफ्नो पदलाई सम्मान गर्दै हाम्रो सुझाव त्यस्तो नगरिदिनुहोस्। वडा अध्यक्षको बिचमा कलह भयो, विग्रह भयो, समन्वय भएन भने उहाँले मिलाउने काम हो।
जनता दुईटा वडाको
यो विषय पनि कसैको हार र जित होइन, 22लाई जित्नु पनि छैन, हार्नु पनि छैन, 24लाई हराएर 22ले केही पाउनु पनि छैन, मेयरलाई हराएर हामीले केही पाउनु पनि छैन। यो वडामा प्रमुखज्यूलाई भोट हाल्ने पनि धेरै मतदाता छन्, उहाँले माया गर्ने धेरै मतदाताहरू छन्, स्थानीयहरू धेरै छन् उहाँलाई सम्मान गर्ने। उहाँहरूको भावनाले पनि सम्मान गरेर उहाँले चाहिँ यो सहकार्य, यो समन्वयको कुराले चाहिँ सम्मान गर्नुपर्यो। ती ठेकेदारहरू 22 वटाको चाहिँ मतदाताहरू हुन्, ती ठेकेदारहरू मसँग कलेजमा पढ्ने हो। त्यो भएको कारणले, संयोगले भएको कारणले मलाई आरोपित गर्छन्, त्यसको म चुनौती दिन चाहन्छु। आज बोल्नै पर्छ मैले।
मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल काठमाडौँ महानगरपालिका टिम फेल हुनु भनेको चिनीकाजी फेल हुनु हो, मेयर बालेन शाह फेल हुनु हो, तपाईँहरू एउटै परिवार हो। यसरी कार्यपालिका बैठकमा मात्रै झगडा गरेर अथवा भनाभन गरेको आधारमा तपाईँहरू विकासको काममा रोकिनुहुन्न। सबै जनताले चाहेको भने तपाईँहरू अगाडि बढ्नुपर्छ। अब अगाडि बढ्नुहुन्छ होइन मिलेर
राम्रो काम होस्, साइट हेरेर उहाँलाई नरबल फुटाल्न दिउँला, हाम्रो धर्म संस्कृति अनुसार शिलान्यास गर्न दिउँला, बाजा बजाउँला। राम्रो कामको सुरुवात हुँदाखेरि खुसी हुन्छौँ नि हामी, हाम्रो मनोविज्ञान त्यस्तो छ नि। त्यो भएको कारणले कराउने, विमति गर्ने, विरोध गर्ने मान्छे म, तर यसपालि त्यसरी चाहिँ विरोध गर्ने चाहिँ वडा अध्यक्ष आज चाहिँ पार्किङको ठेकेदारको नाममा चित्रण भइरहेछ।
होइन? त्यसपछि त मेयर साहब र तपाईँको बिच के के छलफल भएको छ यो न्यु रोडको फुटपाथ विस्तारको विषयमा?
त्यसपछि केही पनि भएको छैन। जबरजस्ती लुकीछिपी यसरी अपारदर्शी ढङ्गले चाहिँ उहाँले न्युरोड जस्तो ठाउँमा राति राति काम गर्न आउनु खोज्ने, राति राति डोजर पठाउने, यो किन भइरहेछ? आश्चर्य लाग्दो कुरा छ कि राजधानीको प्रमुखले न्युरोड जस्तो ठाउँमा काम गर्नलाई लुकीछिपी गर्नुपर्ने, अनि हामी सबै यसको विरोधमा लाग्यौँ। त्यो उहाँहरू एमालेको छोरा होला, नाति होला, काङ्ग्रेसको छोरा नाति होला, उहाँलाई भोट हाल्ने बहुसङ्ख्यक युवाहरू उहाँको विपक्षमा छ अहिले न्युरोडको जनता।
न्यु रोडको विषयमा।
यो सबै कुराको सन्तुलित रूपमा अध्ययन हुनुपर्छ भन्ने हाम्रो कुरा हो। यो बिना अध्ययन गर्न खोज्नुभयो। वडा अध्यक्षलाई सहमति छ, 24 वडामा काम हुँदाखेरि तपाईँको चाहिँ किन टाउको दुखाइ भन्ने खालको वचन बोल्नुभएको छ है। म त्यो विषयमा के भन्न चाहन्छु, मेरो टाउको दुख्या होइन, त्यो बेला मन दुख्या थियो। यसरी बोलिरहँदाखेरि उहाँले आफ्नो जिम्मेवारी र मेरो जिम्मेवारी बिर्सिनुभयो कि मैले 24को हकमा बोल्न नहुने होइन।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। दर्शकबिन, तपाईँहरूले न्यु रोडको विषयमा सबैले खोजेको भिडियो लिएर आएर म उपस्थित भइसकेको छु। यतिखेर म काठमाडौँ महानगरपालिका वडा नम्बर 22 वडा कार्यालय अगाडि छु। दर्शकबिन, अस्ति भर्खरकै मात्र कार्यपालिका बैठकमा काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को चिनीकाजी महर्जन वडा अध्यक्षज्यू र मेयर बालेन शाह बीच टसल परेको विषयले सामाजिक सञ्जाल तातिरहेको थियो र जुन न्यु रोडको फुटपाथको विषय थियो, के थियो त त्यो विषय, किन त्यो टसल पर्यो र अहिले के भएको छ? मेयर बालेन शाह र चिनीकाजी महर्जनको यो विषयमा छलफल भएको छ कि छैन? अब न्यु रोडमा के हुन्छ त, फुटपाथ बढ्छ अथवा सोही कायम हुन्छ भनेर धेरै जनताहरूको यतिखेर चासोको विषय बनेको छ। के भन्नुहुन्छ त यस वडा कार्यालयका वडा अध्यक्ष? चारैतिर चर्चाको विषय तपाईँको पनि अहिले खुब मिडियामा भाइरल भइरहेको छ कुराहरू, जुन कार्यपालिका बैठकको कुरा लिएर न्यु रोडको विषय लिएर के हो त खासमा? तपाईँले अब त्यहाँ धेरै कुराहरू भन्नु पाउनु भएन खासमा होइन। अब त्यहाँ त देखियो मेयर बालेन शाह र तपाईँ बिच भनाभन भएको अवस्था देखियो, तर तपाईँहरू यो 2 वर्षको पिरियडमा सबैभन्दा मिलेर काम गर्ने मेयर साहब र वडा अध्यक्ष भनेर पनि त्यहाँ कार्यपालिका बैठकमा सबैले थाहा छ। एकाएक त्यो अवस्था चाहिँ कसरी सिर्जना भयो र न्यु रोडको विषयमा तपाईँले गर्न खोजेको चाहिँ के हो र मेयर साहबले गर्न खोजेको के हो, कसरी यहाँ तपाईँहरू बिच नै टसल पर्यो?
मेयर र मेरो विषयको सम्बन्धको विषयमा कुरा गर्नु पर्दाखेरि यो 2 वर्ष राम्रो कामको लागि सधैँ हाम्रो साथ, सहयोग, समर्थन र नराम्रो कामको लागि सुरुदेखि अहिलेसम्म मैले विरोध गर्दै आएको छु।
अलि अगाडि आएर
जस्तै शङ्खमूल वडा नम्बर 31 मा हाम्रो एकजना वडावासीको चाहिँ जग्गामा बाटो विस्तारको नाममा, बाटो चौडा गर्ने नाममा बिना सहमति जबरजस्ती डोजर चलाएर पर्खाल भट्काइयो, बाटो बनाउनु खोज्यो। त्यो बेला पनि मेरो विरोध भयो र त्यो बेला मेयर साहब कन्भिन्स हुनुभयो, उहाँले चाहिँ त्यो निर्णयलाई फिर्ता लिनुभयो। दोस्रो कुरा पार्किङको सवालमा पनि त्यस्तै भयो। हाम्रो कुरा म सुरुदेखि यो सहरमा पार्किङ कसरी व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि पार्किङ हाम्रो महानगरपालिकामा राजस्व खर्च भइरहेको छैन। विद्यासुन्दर सबभन्दा बढी सफल मेयर भने त्यो बेलाको कार्यकालको बेला पनि सबभन्दा बढी खर्च भएको भनेको 64% हो। भन्दाखेरि हामी जनताबाट लिएको कर पूर्ण रूपमा खर्च गर्न सकिरहेको छैन भने राजस्व किन बढी लिने? सवारी साधनमा हल्का सवारी साधन मोटरसाइकल भनेको चाहिँ अब ऋण धन गरेर होइन, ब्याङ्कमा चाहिँ अब हायर पर्चेजमा ल्याए होला, कसै कहाँ काम गर्ने होला, सानोतिनो व्यापारीहरूले पनि चढ्ने भएको कारणले यसमा शुल्क नलिउँ, आधा घन्टासम्म चाहिँ फ्रीमा राख्न दिउँ, त्यसपछि चाहिँ शुल्क लिउँ, त्यसरी व्यवस्थापन गरौँ भन्दा भन्दै उहाँले चाहिँ अब स्मार्ट पार्किङको नाममा 5 वर्ष चलाउनु भयो। त्यसको सबभन्दा यो व्यवस्थापन राम्रो भएन कराउने, विमति गर्ने, विरोध गर्ने मान्छे म। तर यसपालि त्यसरी चाहिँ विरोध गर्ने चाहिँ वडा अध्यक्ष आज चाहिँ पार्किङको ठेकेदारको नाममा चित्रण भइरहेछ।
ओहो,
तपाईँले कार्यपालिकाको बैठकमा उपस्थित हुनु।
पहिला पहिला हामीले देखिरहेको हुन्थ्यौँ पार्किङ चाहिँ गर्नुहुन्न भनेर तपाईँ पनि विरोधमा उत्रिनु भएको थियो।
हजुर हजुर, मैले के भनेको थिएँ भन्दाखेरि हजुर त्यति मात्रै होइन, मैले के भनेको थिएँ भने पार्किङ बाइक पार्किङ गर्नासाथ 25 रुपियाँ लिने गर्थ्यो, तर मैले के भने आधा घन्टासम्म निःशुल्क गर्नु भनेको थिएँ।
एकाएक तपाईँलाई अहिले नेगेटिभ रूपमा पाटोमा ल्याइयो।
तर त्यो बेलाको मेरो सुनवाई भएन। 15 रुपियाँसम्म आधा घन्टासम्म चाहिँ 15 रुपियाँ गर्ने चाहिँ त्यो बेलाको मागको मेरो चाहिँ आंशिक रूपमा चाहिँ पुरा भएको कुरा हो, त्यो प्रमाणको रूपमा छ र नगर परिषदमा बोलेको कुरा अहिले पनि प्रमाणको रूपमा होला। कसैले चाहिँ मेरो व्यवहारप्रति, मेरो इमान्दारिताप्रति शङ्का गर्छ भने मलाई आरोप लाउनेहरूले त्यहाँ महानगरपालिकाको चाहिँ सूचना विभागमा अहिले पनि त्यो कुरा सुरक्षित छ। चिनीकाजीले के गर्यो, हिजो पार्किङको विषयमा के बोल्यो भन्ने कुरा। अर्को कुरा मेरो एक्टिभिटी सबै छ। पार्किङको त्यो स्मार्ट पार्किङको उद्घाटन हुँदाखेरि मेरै वडाभित्र चाहिँ उद्घाटन भएको, मेरै चेयरम्यानसिपमा हुनुपर्ने सेड्युल अनुसार, तर म त्यो कार्यक्रम मैले बहिष्कार गरेँ, किन मलाई चित्त बुझेको थिएन। किन भन्दाखेरि पार्किङ सशुल्क हुनु हुँदैन, पार्किङ शुल्कको रूपमा चाहिँ लिँदाखेरि यसले चाहिँ सामाजिक रूपमा, आर्थिक रूपमा हामीले त्यो लिनु हुँदैन भन्ने चाहिँ मान्यता राख्ने मान्छे आज त्यसरी आरोपित भइरहेछ। त्यो भएको कारणले पार्किङ के हो भन्ने कुरा चाहिँ अब व्यापक रूपमा हामीले रिभ्यू गरेर पार्किङ निःशुल्क हुनुपर्छ। यो सहरमा महानगरभित्र चाहिँ पार्किङ शुल्क लिनु जरुरी छैन र सीमित ठाउँमा, उपयुक्त ठाउँमा सीमित समयको लागि गर्ने त्यो मोडालिटीमा जानुपर्छ भन्ने मेरो माग हो।
भनेपछि पार्किङको विषयमा तपाईँको हट्दाखेरि पनि कुनै विमति थिएन, तर यता यतिखेर व्यापारीहरूलाई चाहिँ मर्का पर्न सक्छ, बरु निःशुल्क राख्ने भन्ने पक्षमा हुनुहुन्थ्यो। यो एकाएक यो फुटपाथको विषयमा चाहिँ अहिले पुरै सामाजिक सञ्जालमा तपाईँको सानो सानो क्लिप काटेर एक खालको चरित्र हत्यासम्म होइन तपाईँलाई भएको होला। अहिले बाटोमा हिँड्दा पनि गाह्रो भएको होला, मनमा धेरै पीडाहरू होला होइन। त्यसपछि चाहिँ मेयर साहब र तपाईँको बिच के के छलफल भएको छ यो न्यु रोडको फुटपाथ विस्तारको विषयमा?
त्यसपछि केही पनि भएको छैन त्यो विषयमा। अब मेयर साहबबाट कतै संवादको पहल भएको छैन। मैले चाहिँ अब आफ्नो स्रोतबाट, सम्पर्कको अब व्यक्तिहरू मार्फत, जिम्मेवार मान्छेहरू मार्फत यो छलफल गरेर टुङ्गिने विषय हो होइन। यो सहर बनाउने कुरामा मेयर वडा अध्यक्ष मात्रै होइन, हामी बारम्बार भन्ने गर्छौँ 5 वर्ष एकचोटि भोट हाल्ने अनि सबै हामीले बनाउने होइन। यो सहरमा बस्ने सबैको सरोकारवाला विज्ञ होला, जान्ने सुन्ने होला, सहर कसरी बनाउनु भन्ने थाहा भएको मान्छे होला, उपभोक्ता होला, जे जति छ सबैले मिलेर काम गरौँ। एउटा चाहिँ साझेदारीमा, सहभागितामा यो विकास गर्नुपर्छ भन्ने मोडालिटीमा विश्वास गर्ने भएको कारणले यो होइन न्यु रोडमा के गर्ने भन्ने कुरा मैले चाहिँ सूचनाबाट थाहा पाउनु पनि दुःखद कुरा हो होइन।
ओहो,
त्यसको लागि त प्रमुखज्यूले मसँग सरसल्लाह गर्न मिल्थ्यो, यस्तो सोच आएछ, अवधारणा छ, यसले राम्रो होला, के गरौँ भनेर सरसल्लाह गरेको भए मैले पनि यो ठाउँमा जन्मेको हुर्केको होइन, यो ठाउँमा चाहिँ अब के गर्नु हुन्छ हुँदैन भन्ने कुरा मलाई पनि थाहा होला नि होइन। सरसल्लाह गरेर गरेको भए यहाँको चाहिँ स्थानीयहरूसँग, यहाँको करदाता मतदाता सबैसँग सरसल्लाह गरेर योभन्दा राम्रो ह्यान्डसम प्रोजेक्ट आउने सम्भावना थियो। तर उहाँले चाहिँ जबरजस्ती होइन सबै कुरा लुकीछिपी अपारदर्शी ढङ्गले टेन्डरमा पठाउने अनि बोर्ड बैठकमा चाहिँ उहाँले चाहिँ यो काम मैले गर्दिनँ भनेर चाहिँ वडा अध्यक्षहरूको चाहिँ कार्यपालिका सदस्य सबैको विरोधपछि चाहिँ ब्याक भएको विषय हो। त्यो कुरा पनि उहाँले लुकाउनु भयो। जबरजस्ती लुकीछिपी यसरी अपारदर्शी ढङ्गले चाहिँ उहाँले न्युरोड जस्तो ठाउँमा राति राति काम गर्न आउनु खोज्ने, राति राति डोजर पठाउने, यो किन भइरहेछ? आश्चर्य लाग्दो कुरा छ कि राजधानीको प्रमुखले न्युरोड जस्तो ठाउँमा काम गर्नलाई लुकीछिपी गर्नुपर्ने, अनि हामी सबै यसको विरोधमा लाग्यौँ। उहाँले हिजो भोट हाल्ने साथीहरू सबै, युवाहरू सबै उहाँको विरोधमा लागे। बुढापाकाहरू सुतेर बसिरहेको थियो उहाँले डोजर पठायो, तर सबभन्दा अगाडि यो कामको विरोधमा को लाग्यो? उहाँकै मतदाताहरू। हिजो उहाँले भोट हाल्ने युवाहरू आज सबभन्दा अगाडि छन्। त्यो उहाँहरू एमालेको छोरा होला, नाति होला, काङ्ग्रेसको छोरा नाति होला, उहाँलाई भोट हाल्ने बहुसङ्ख्यक युवाहरू उहाँको विपक्षमा छ न्यु रोडको जनता।
न्यु रोडको विषयमा
न्यु रोडको चाहिँ चरित्र विशेषता, न्यु रोडको मर्मलाई बुझ्नु भएन। न्यु रोड भनेको त इतिहास पनि हो र उहाँको एउटा तर्क के छ भन्दाखेरि न्यु रोडको पेटी बढाउनुपर्छ भन्ने उहाँको माग प्रस्ताव हो।
सानो भएर विभिन्न कुराहरू आए, यहाँ जनताहरूको नै माग अनुसार बढाउन खोजेको होइन, चेलीबेटीहरूको विभिन्न गहनाहरू लुटियो, मोबाइल चोरी भयो, स्नेचिङ भयो, विभिन्न कुराहरू आए, त्यही भएर मापदण्ड अनुसार नै गरेको हो भनिराख्नु भएको छ नि मेयर साहबले त। खासमा तपाईँहरू यो समन्वय नभएको कारणले गर्दाखेरि रोकिएको हो कि यो बढाउनै हुन्न?
मापदण्ड भनेको मापदण्ड हेर्नुहोस्, होइन होइन त्यो मात्रै होइन, यसलाई प्राविधिक रूपमा वैज्ञानिक रूपमा अध्ययन पनि हुनु पर्यो। जस्तै उहाँले चाहिँ बाटोमा हिँड्ने पैदल यात्रीको लागि सडक पेटी नपुगेको हो भने गाडी गुड्ने सडकको लागि पनि त मापदण्ड होला नि। न्यु रोडमा जति गाडी गुड्छ त्यसको लागि चाहिँ मापदण्ड पुगेको छ कि छैन नि? यदि अहिले नै अहिले भएको चाहिँ सडकले पुगेन भने अनि पेटी घटाउने हो त? यो सबै कुराको सन्तुलित रूपमा अध्ययन हुनुपर्छ भन्ने हाम्रो कुरा हो। यो बिना अध्ययन गर्न खोज्नुभयो। हामी सानो मन्दिर बनाउँदाखेरि कुनै योजनामा हामी एक खालको डिपिआर गर्छौँ, यो बनाएपछि के हुन्छ, अहिले के छ भन्ने कुरा अध्ययन गर्छौँ नि। त्यस्तो प्रणाली छ, त्यसको व्यवस्थापन, त्यसको अभ्यास छ नि, त्यस्तो परम्परा छ नि हाम्रो महानगरमा। अनि यो कुरा चाहिँ न्यु रोडको हकमा लागू नहुने त्यो भएको कारणले
तपाईँले कार्यपालिका बैठकमा भन्नुभएको थियो यदि समन्वयन गरेर छलफल भएर यसरी गरेको भए धिमे बाजासहित हामीले स्वागत गरेर यो काम गर्छौँ भन्नुभएको थियो।
हजुर शिलान्यास गर्न दिन्छौँ। हामी राम्रो कामको चाहिँ त शिलान्यास गरेर सुरुवात गर्छौँ नि, होइन? अनि बाजा बजाउँछौँ, खुसियाली मनाउँछौँ। राम्रो कामको सुरु हुँदाखेरि सबैले खुसी लाग्छ।
ओहो
हाम्रो परम्परा संस्कृति त्यस्तो छ नि। अनि यो कुरा चाहिँ न्यु रोडको हकमा किन लागु हुँदैन भन्ने मेरो प्रश्न हो।
ओहो,
दोस्रो कुरा, त्यो बाटो सङ्कुचित भएपछि, सानो भएपछि एम्बुलेन्स कहाँबाट गुड्ने?
एम्बुलेन्स दमकल त्यहीँ छ।
दमकल त्यहीँ छ, दमकल कसरी गुड्ने? अर्को कुरा, न्यु रोडको चाहिँ उत्तरपट्टिको भाग, मेरो वडाभित्र पर्ने भाग, नेपालको सबभन्दा ठुलो थोक बजार हो।
ओहो
त्यो बजारमा हजारौँ आफ्नो गाउँ ठाउँ परिवार छोडेर चाहिँ घर जग्गा धितो राखेर यहाँ कारोबार गर्न आउनुभएको छ। अनि उहाँहरूको लगानीको सुरक्षा कसरी गर्ने? जब पसल किने होला उहाँले चाहिँ 15-20 लाखमा, डेकोरेसन गराए होला 15-20 लाखमा, त्यत्रो लगानी छ। अनि भोलि त्यो बजार बिग्रियो भने उहाँहरूको न गाउँ फर्किने सम्भावना हुन्छ। त्यो भएको कारणले यस्ता सबै कुराहरू हेर्नुपर्छ। हामीले एउटा काम गर्दाखेरि त्यसको असर परिणामको विषयमा छलफल गर्ने कि नगर्ने, उहाँले कसको आधारमा, जबकि यहाँ संविधानमा त यो ठाउँमा के गर्ने नगर्ने भन्ने कुरा त जनताले मलाई चुनेको छ नि उहाँ जस्तै।
ओहो
अनि मसँग समन्वय गर्नु नपर्ने, मसँग संवाद गर्नु नपर्ने, मसँग सहकार्य गर्नु नपर्ने, सबै कुरा चाहिँ उहाँले गर्ने भएर वडा सदस्य चुनावै हुनु पऱ्यो नि। चार चारजना वडा सदस्य किन चुनाव हो? वडा सदस्य वडा अध्यक्ष राखेको भनेको त यो ठाउँमा के गर्ने होइन, त्यो छलफल गरेर सहकार्य गरेर चाहिँ सर्भिस डेलिभर गर्नको लागि हो नि त, उहाँको शाखै हो नि त।
ओहो ओहो
अनि हामीलाई चाहिँ बाइपास गरेर, हामीलाई इग्नोर गरेर अनि यहाँ व्यापारी साथीहरूसँग छलफल गर्नुभएको रहेछ उहाँको अब साथीहरूले। म उहाँको एजेन्ट भन्दिनँ, उहाँहरू पनि भोलिन्टियर होला, कोही अब विकास प्रेमी नै होला। यो न्युरोड क्षेत्रको बजारमा बस्ने साथीहरूसँग उहाँले छलफल गर्नुभएको रहेछ।
ओहो।
अनि यो न्यु रोडमा हाम्रो यस्तो प्लान छ, यहाँ स्थानीयहरूलाई सहयोग गरेन, के गरौँ भन्ने। अनि उहाँहरूको एउटै जवाब थियो, मैले पछि थाहा पाएँ, यो यस्तो खालको प्र्याक्टिस पहिलोपल्ट सुने, स्थानीयहरूलाई व्यवस्था गरिकन, स्थानीयहरूलाई अब थाहा नदिइकन चाहिँ व्यापारी साथीहरू यहाँ पसल भएको कारोबार भएको साथीहरू छलफल गरेर यो योजना अघि बढाउन खोज्नु भएको। उहाँहरूले के भन्नु?
भनेपछि मेयर साहबले स्थानीय जनताहरूलाई सोध्नुभन्दा पनि व्यापारीहरूलाई सोधेर त्यो काम अगाडि बढाएको र जनताहरू चाहिँ यहाँ चिनीकाजी महर्जन मात्र विकास विरोधी होइन भन्ने एक खालको अहिले सामाजिक सञ्जालमा त्यस्तै छ।
हजुर हजुर, त्यसपछि
मेयर साहबले विकास गर्न लागेको तर चिनीकाजीले गर्न दिएन, वडा नम्बर 24 को वडा अध्यक्षले गरौँ भनिरहेको छ, अथवा उहाँले पनि थोरै मात्रै बढाउँ, यति धेरै चाहिँ नगरौँ, ठिक्क उहाँ चाहिँ बिचमा ब्यालेन्समा बसिराख्नु भएको छ। यता चिनीकाजीलाई पनि चित्त नदुखाउँ, उता मेयर बालेन शाहलाई चित्त नदुखाउँ भन्ने टाइपमा छ होइन?
यो विषयमा भन्न चाहन्छु, यो विषयमा पनि म भन्न चाहन्छु, न्युरोड 22, 23, 24 को चाहिँ सङ्गममा छ होइन।
तपाईँले त्यो पनि कुरा गर्नुभएको थियो नि होइन साहबले?
न्युरोड गेटबाट सुरु हुन्छ, यो जुडो शालिगमा गएर टुङ्गिन्छ यसको चाहिँ लम्बाइ, त्यसपछि यो दायाँ बायाँ धर्मपथ र इन्द्रचोक हो।
ओहो
मैले चाहिँ 24 को वडाको हकमा चाहिँ के बोल्ने भन्ने भन्दा पनि त्यहाँको विषयमा अग्राधिकार भनेको त्यहाँको 24 वडाको हकमा छ। उहाँले आन्तरिक बजेट जे जस्तो गर्नुभयो पनि हुन्छ, तर मेरो आपत्ति के थियो भन्दाखेरि प्रमुखज्यूले त्यो बेला उहाँको बोल्ने शैली, उहाँले बुझाउनु खोजेको म भ्रमित गरेको भन्न चाहन्छु। कार्यपालिकाको बैठकमा उहाँले पटक पटक दोहोऱ्याइ तेह्राइ के भन्नु, 24 को वडा अध्यक्षलाई सहमति छ, 24 वडामा काम हुँदाखेरि तपाईँको चाहिँ किन टाउको दुखाइ भन्ने खालको वचन बोल्नुभएको छ है। म त्यो विषयमा के भन्न चाहन्छु, मेरो टाउको दुख्या होइन, त्यो बेला मन दुख्या थियो। किन भन्दाखेरि न्युरोड भनेको चाहिँ सिङ्गो एकै समयमा बनेको एउटा चाहिँ स्वरूपको कुरालाई एकापट्टि बनाउने, त्यहाँबाट थाल्ने अनि चाहिँ अन्त चाहिँ हामी काम गर्ने त्यो प्याकेजको टेन्डर थियो। तर उहाँले चाहिँ के कसरी चित्रण गर्नुभयो भने त्यो विषयलाई इन्द्रचोकको मात्रै यो योजना, इन्द्रचोकको मात्रै काम भन्ने खालको जुन उहाँको चित्रण थियो त्यो गलत थियो। म के भन्न चाहन्छु भने सुरुवात त्यहाँबाट गरेर 22मा पनि उहाँले चाहिँ त्यही योजना त्यही स्वरूपको काम गर्न खोज्नु भएको। त्यो भएको कारणले सिङ्गो प्रोजेक्टको हकमा, सार्वजनिक सडकको हकमा कार्यपालिकाको बैठकमा त्यो चर्चा गर्न नहुने, हामी वडाध्यक्ष मात्र होइन, यो सम्पूर्ण महानगरलाई कसरी विकास गर्ने भन्ने चाहिँ जिम्मेवारी बोक्यो। कार्यपालिकाको सदस्य भएर म त्यहाँ वडा अध्यक्षको हैसियतले होइन, कार्यपालिकाको सदस्य हैसियतले मैले बोल्न नहुने कुरा हुँदैन। तर उहाँले यसरी बोलिरहँदाखेरि उहाँले आफ्नो जिम्मेवारी र मेरो जिम्मेवारी बिर्सिनु भयो कि मैले 24को हकमा बोल्न नहुने होइन। सिङ्गो कार्यपालिकाको बैठकमा वडा समितिको बैठक बसिरहेको छैन, त्यहाँ त यो सहर कसरी बनाउनु भन्ने चाहिँ एउटा सिङ्गो टिमको बैठक भइरहँदाखेरि उहाँले चाहिँ मलाई 24 वडाको विषयमा बोल्नु हुँदैन भन्ने जुन खालको निषेधात्मक विचार राख्नुभयो त्यो चाहिँ गलत छ। अर्को कुरा भने के हो भन्दाखेरि उहाँ त महानगरको नेतृत्व अभिभावक हो, उहाँको गार्जियनसिप पनि भएन। अभिभावकीय भूमिका के हो भन्दाखेरि 24 र 22 कहीँ कतै विमति भयो भने, एक आपसमा झगडा भयो भने उहाँले चाहिँ हामीले सम्झाउनु पर्ने, मिलाउनु पर्ने जिम्मेवारी, समन्वय गर्नुपर्ने जिम्मेवारी उहाँले अझ त्यहाँ अधिकांश त्यो दर्शक र श्रोताहरूले त कस्तो खालको भन्ने खालको पनि प्रश्न गर्नुभयो। उहाँको अभिभावकीय भूमिका अलि नपुगेको कुरा पनि त्यो कुरा पनि धेरै चाहिँ श्रोता दर्शकले चाहिँ महसुस गरेको छ होइन। त्यो भएको कारणले म के भन्न चाहन्छु भन्दाखेरि उहाँ मेयर मात्र होइन, यो सहरको हामी वडाध्यक्षहरूको अभिभावक पनि हो, नेतृत्व पनि हो। त्यो भएको कारणले उहाँले आफ्नो पदलाई सम्मान गर्दै हाम्रो सुझाव त्यस्तो नगरिदिनुहोस्। वडाध्यक्षको बिचमा कलह भयो, विग्रह भयो, समन्वय भएन भने उहाँले मिलाउने काम गर्नु, मिलाउने काम गर्नु।
जनता दुईटा वडाको जनताहरूको बिच पनि लडाइँ भयो, साँडेको जुदाइमा बाछाको मिचाइ भयो, व्यापारीहरूलाई पनि अप्ठ्यारो भयो भन्ने कुराहरू हामीले व्यापारीको पनि आवाज उठाइरहेका छौँ होइन।
हजुर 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 हजुर।
अब चाहिँ तपाईँको त्यो के हो ठ्याक्कै निष्कर्ष के भइरहेको छ, कुराकानी के भइरहेको छ?
निष्कर्ष भने
फुटपाथ बढाउनु पर्छ भन्ने हो कि यथावत रहेर व्यापारीको हितमा अथवा जनताको हितमा काम गर्नुहुन्छ तपाईँहरू?
होइन, एक सेन्टेन्समा भन्ने हो भने यो न्यु रोडको पेटी विस्तार, पेटी बढाउने योजना चाहिँ खारेज गर्नु पर्यो। त्यसपछि करदाता, मतदाता, विज्ञ होइन, सहर कसरी बनाउनु भन्ने थाहा भएको मान्छेहरू, सरोकार राख्ने सबैको चाहिँ एउटा चाहिँ साझेदारीमा संयुक्त बैठक बसौँ, छलफल गरौँ, संवाद गरौँ। त्यसपछि एक खालको निष्कर्ष त आउला नि। छलफल गरेपछि हामीलाई अनुभव छ नेपाली जनतालाई। यो विषय पनि कसैको हार र जित होइन, 22लाई जित्नु पनि छैन, हार्नु पनि छैन, 24लाई हराएर 22ले केही पाउनु पनि छैन, मेयरलाई हराएर हामीले केही पाउनु पनि छैन। यो वडामा प्रमुखज्यूलाई भोट हाल्ने पनि धेरै मतदाता छन्, उहाँले माया गर्ने धेरै मतदाताहरू छन्, स्थानीयहरू धेरै छन् उहाँलाई सम्मान गर्ने। उहाँहरूको भावनाले पनि सम्मान गरेर उहाँले चाहिँ यो सहकार्य, यो समन्वयको कुराले चाहिँ सम्मान गर्नु पर्यो। दोस्रो कुरा, यो चाहिँ 22को यो एमालेको भन्ने पनि गलत हो।
हो, राजनीति पनि गन्ध आयो भनेर भनिरहेको छ कतिपयले, खासमा के हो भनिदिनुहोस् ठ्याक्कै।
मेरो वडा समितिमा, हजुर, यो वडा समितिमा 3जना जनप्रतिनिधिहरू नेपाली काङ्ग्रेसको हेर्नुहोस्, वडा सदस्य 3जना नेपाली काङ्ग्रेसमा जितेका साथीहरू छन्।
होइन, चुनाव अगाडि तपाईँले कुन पार्टीको झन्डा उठाएर होइन लड्नुभयो त्यो छुट्टै कुरा। तपाईँहरू त निर्वाचित भइसकेपछि जनताको स्वतन्त्र रूपमा तपाईँहरू उम्मेदवार हो नि त होइन, जनताको प्रतिनिधि हो नि त तपाईँहरू।
त्यो निर्वाचित भएपछि म जनप्रतिनिधि हो, जनताको म एमालेको प्रतिनिधि हो। त्यस्तो गन्ध, त्यस्तो भाव मैले कहिले पनि दिइनँ। यो मेरो दोस्रो कार्यकाल हो। अहिलेसम्म मलाई त्यस्तो खालको एमाले भयो, त्यो भएको कारणले मैले सेवा सुविधा पाएन भने कहिले पनि आरोप खेप्नु परेन। तर यसपालि अब त्यो खालको आरोपबाट म आरोपित भएँ। म के भन्न चाहन्छु भन्दाखेरि यो आन्दोलन पनि स्थानीयको आन्दोलन हो, यो सहरलाई माया गर्नेको आन्दोलन हो, त्यहाँ न्यु रोडलाई माया गर्नेको आन्दोलन हो। न्यु रोडलाई ऐतिहासिक रूपमा यसको जुन स्वरूप छ त्यो कुरालाई कायम गरौँ। यहाँको चाहिँ सामाजिक आर्थिक जनजीवनलाई कसरी सुरक्षित गर्न सकिन्छ। आजभोलि चाहिँ अब स्थानीयहरूलाई के डर छ भने यो बजार विस्थापित गर्ने योजना हो भन्ने कुरो बुझिरहेको छ। हिजो हामीले दाप्चा हेरिरहेको छौँ, बन्दीपुर हेरिरहेको छौँ, धनकुटाले हेरिरहेको छौँ। किन भन्दा नीतिगत भ्रष्टाचारले होइन, पर्याप्त चाहिँ अध्ययन नगरिकन ल्याएको योजनाले त्यो सिङ्गो बस्तीलाई, समाजलाई पनि असर पर्ने भएको कारणले यो विषयमा कुनै पनि विस्तृत रूपमा अध्ययन नगरिकन यो कार्यान्वयन गर्नु दिन्नौँ भन्ने हाम्रो चाहिँ सङ्कल्प हो, प्रतिबद्धता हो र अठोट हो। त्यो भएको कारणले यसमा चाहिँ जबरजस्ती गर्नु भएन भने राम्रो हुन्छ। अर्को कुरा, उहाँले चाहिँ यो कार्यान्वयन गर्दाखेरि माथिल्लो निकाय पनि समन्वय गर्नुपर्छ। हाम्रो वडा भनेको हेर्नुहोस्, हाम्रो वडामा केही काम गर्नु पऱ्यो भने सांसदले, सङ्घीय सांसदले पनि समन्वय गर्नुपर्छ, सहमति गर्नुपर्छ र प्रदेशको चाहिँ सांसद र अरूले पनि, इभन मन्त्री नै भए पनि हाम्रो वडाको सहमतिमा मात्रै काम गर्न पाइन्छ यहाँ। अनि हाम्रो आफ्नै संस्थाको परिवारभित्र चाहिँ यो नियम चाहिँ लागू नहुने। त्यो भएको कारणले म के भन्न, यस्ता अभ्यासहरू, यस्ता सुन्दर पक्षहरू होइन, असल अभ्यासहरूले हामीले चाहिँ अनुसरण गरौँ, संवाद गरौँ, समन्वय गरौँ, छलफल गरौँ। योबाट चाहिँ जित र हारको विषय हुँदैन होइन। यो सबैको चाहिँ साझा रूपमा यसलाई चाहिँ न्युरोडलाई माया गर्नेहरूको विषयमा छलफल गरौँ र यसले नै सहर बन्ला। हेर्नुहोस्, यो विध्वंस गर्ने, यो धेरै चर्चा परिचर्चा गर्ने खालको काम मात्र नगरौँ। यसले यहाँ दसौँ हजार चाहिँ जनताको चाहिँ भविष्यको सवाल छ होइन। यहाँ चाहिँ न्युरोड भनेको चाहिँ ठुल्ठुलो घर भएको चाहिँ सडकको मात्रै कुरा छैन, त्यसको चाहिँ पछाडि दुई तल्ला भाडामा लगाएर तिन तल्लामा आफू बसेर जीवनयापन गर्ने गरिब सहरियाहरू पनि छन्, महानगरवासीहरू पनि छन्। भोलि न्युरोड सुक्यो भने त्यसको प्रभावले, असरले त्यहाँको आर्थिक जीवनमा पनि यसले चाहिँ प्रभाव पार्छ। हाम्रो चिन्ता पनि त्यहाँ पनि छ कि। त्यो भएको कारणले त्यो मात्रै होइन, गाउँठाउँबाट आएको चाहिँ जसले सपना बोकेर आएको छ उहाँहरूको पनि चिन्ताको विषय छ। उहाँहरूले चाहिँ आफ्नो घर जग्गा धितो राखेर चाहिँ यहाँ कारोबार गर्न आउने, बजार हिजो पार्किङले जे जस्तो भयो, पार्किङ हिजोको व्यवस्थापनमा पनि हाम्रो असन्तुष्टि थियो। हामीले जुलुस निकालेको चाहिँ अहिले पनि फेसबुकमा हेऱ्यो भने थाहा हुन्छ होला। अर्को कुरा हामीले चाहिँ हिजो सुधारको पहल गरेको कुरा पनि अहिले पनि रेकर्डेड छ। मलाई आरोप लाउनेहरूले महत्त्वपूर्ण जिम्मेवारी लिएर बस्नुभएको थियो, सूचना अहिले पनि छ। चिनीकाजीले त्यो बेला पार्किङको विषयमा के धारणा राख्यो, कस्तो खालको सुझाव दियो र अहिले 25बाट 15 रुपियाँ भएको 22को वडा कालीन हो। हिजो चाहिँ धेरै ठाउँमा पार्किङ थियो, त्यो घटाएको पनि मेरै कारण, त्यहाँ राख्नु हुँदैन, त्यसरी राख्नु हुँदैन भने बोल्ने मै हुँ। त्यो भएको कारणले मलाई त्यसरी आरोपित गर्नु पाइँदैन। तर अब संयोग भनौँ, ती ठेकेदारहरू 22 वटाको चाहिँ मतदाताहरू हुन्, ती ठेकेदारहरू मसँग कलेजमा पढ्ने हो। त्यो भएको कारणले, संयोगले भएको कारणले मलाई आरोपित गर्छन्, त्यसको म चुनौती दिन चाहन्छु होइन।
यो मेयर साहबले स्ट्याटस लेख्नुभयो, पार्किङमा जो उफ्रिराख्नु भएको थियो त्यही मान्छे आएर यो फुटपाथ विस्तार पनि उफ्रेर रोकिरहेको छ भन्दाखेरि तपाईँलाई आरोप लगाएको सरासर।
हजुर हजुर, त्यस्तो बोल्न पाए उहाँ यो चाहिँ पुरै गैर जिम्मेवारी पनि उहाँको चाहिँ वक्तव्य हो, उहाँको स्ट्याटस हो होइन। काठमाडौँ नेपालको राजधानी हो, सङ्घीय राजधानीको महानगरको चाहिँ प्रमुखले त्यसरी चाहिँ बोल्न पाइँदैन। म उहाँको परिवारको सदस्य हो राजनीतिक रूपमा होइन। त्यो भएको कारणले मेरो छवि बिग्रिनु भनेको उहाँको छवि राम्रो हुनु होइन। त्यो भएको कारणले फेरि अर्को कुरा आज बोल्नै पर्छ मैले, यो घटनाक्रम सँगसँगै उहाँले यहाँको 22 वटाको फाइल जबरजस्ती लानुभयो, मेरो असहमति बेगर होइन।
हो, तपाईँले सबभन्दा अगाडि कुरा उठाउनु भएको त्यही हो। अरू वडामा नि गर्ने भनेको थियो, अरू वडामा भइरहेछ कि छैन, वडा नम्बर 22 मा मात्रै भएको हो कि?
भएन त्यस्तो सन्दर्भ यो 22 भन्दा अगाडि कतै फाइल लगेको कुरा पनि छैन, 22 भन्दा पछि पनि लगेको छैन भन्दाखेरि यसको आशय के हो? त्यसको मतलब हामी डेमोक्रेसीलाई किन सम्मान गर्छौँ, यो व्यवस्थालाई किन मन पराउँछौँ भन्दाखेरि विमति राख्ने पाउने, विरोध गर्न पाउने र विपक्षीलाई पनि सम्मान गर्ने व्यवस्था भएकोले नै हामीले चाहिँ हिजो चाहिँ पञ्चायत व्यवस्थामा लड्न भिड्न तयार भएर आन्दोलन गरेर यो व्यवस्था ल्याएको। यो सङ्घीय गणतान्त्रिक नेपालको एउटा सबभन्दा सुन्दर पक्ष के हो भन्दाखेरि यहाँ विपक्षीको विरोधको स्वरलाई सम्मान गरिन्छ र विपक्षीको कुरा आज गलत भयो भने भोलि सही पनि हुनसक्छ भन्ने त्यो अवधारणा, त्यो अपेक्षा राखेर काम गर्ने शैली भएको चाहिँ यो व्यवस्था हो। त्यो भएको कारणले हामी यसलाई सम्मान गर्छौँ। तर मेयर साहबको कार्यशैली त्यस्तो देखिएन। उहाँले के गर्नुभयो, अस्ति पार्किङको सवालमा पनि त्यस्तै व्यवहार गर्नुभयो, छलफल गरिएन, अस्ति फाइल त्यसरी लानुभयो। अहिले के भएछ, यो सहरमा पेटीमा चाहिँ यो डमी राख्ने यहीँ मात्र हो, जबरजस्ती यहाँ अन्त कहीँ नभएको व्यवहार गरिन्छ, मलाई फरक व्यवहार गरिँदैछ।
तपाईँले भनिराख्नु भएको थियो म सौताको छोरा हो र मलाई किन यस्तो व्यवहार गरिरहेको छ भनेर पनि भनिराख्नु भएको थियो।
हजुर, यो सौटाको व्यवहार गरिनु भएन अनि मलाई फरक व्यवहार गर्नु भएन। म 32 वडामा म पनि एकजना सदस्य हो, त्यो 32 जना वडा अध्यक्षको परिवारमा म पनि छु र यो संस्थाको एकजना परिवार मलाई पनि समान व्यवहार हुनु पऱ्यो, सम्मानजनक व्यवहार हुनु पऱ्यो।
ओहो ओहो
यो 22 वडामा चाहिँ यो उहाँको फरक व्यवहार, दुर्व्यवहार चाहिँ यो मान्य हुँदैन, यसले पनि भोलि विद्रोह निम्त्याउँछ। हेर्नुहोस्, त्यो भएको कारणले 22 वडामा जुन ढङ्गले अस्ति समाचार बन्यो, 22 वडामा 3 लाख मासिक भाडा तिर्ने करदाता पनि छ, महिनाको 7,35,000 तिर्ने करदाता पनि छ।
ओहो,
तर समाचार बन्यो के अरे भन्दाखेरि महिनाको 3,000 घर भाडा तिर्ने मात्रै समाचार किन भइरहेछ?
राम्रो पक्ष देखाएन, नराम्रो चिनीकाजीलाई अझै पनि होइन नराम्रो गरेर सामाजिक सञ्जालमा देखाइरहेको छ भनेपछि।
हजुर, अनि त्यो भएको कारण हजुर, अनि मै मात्र म के भन्न चाहन्छु, मेरो इन्टिग्रिटीको सवाल, इमान्दारीको सवालमा त्यसरी प्रश्न गर्न पाइँदैन भन्ने कुरा हो। किनभने अहिलेसम्म जनताको पैसाले विदेश भ्रमण नगर्ने भनेर प्रतिबद्ध मान्छे म अहिलेसम्म विद्यासुन्दरको पालादेखि अहिलेसम्म विदेश भ्रमण गएको छुइनँ। मेयर साहबले अस्ति लन्डन जानुपर्ने थियो, म गइनँ। त्यसपछि इन्डोर जानुपर्ने थियो, म गइनँ। कहाँ कहाँ जानुपर्ने म अहिलेसम्म गएको छैन। म पछि मलाई भन्नै छोड्नुभयो, मैले भनेको थिएँ मलाई त्यस्तो सूचना दिनु पनि पर्दैन, मलाई अनुरोध गर्नु पनि पर्दैन, निम्तो दिनु पनि पर्दैन। जनताको पैसाले विदेश भ्रमण नगर्ने वडा अध्यक्ष म जस्तै अरू पनि छन् है। दोस्रो कुरा, जनताको पैसाले रिसोर्टमा गएर कुनै तालिम नलिने वडा अध्यक्ष पनि थोरैमा पर्छु म पनि त्यसरी जाँदिनँ। किनभने मैले स्कुलदेखि कलेजसम्म कहिले पनि ज्ञान गुणको कुरा सिक्नलाई मिठो खानु पर्दैन, राम्रो ठाउँमा सुत्नु पर्दैन। बेन्च र डेस्कमा बसेर मैले आफ्नो कुरा, आफूले चाहिने ज्ञान कुरा सिकेँ भने अनि त्यो तालिमको नाममा जनताको पैसाले रिसोर्टमा गएर त्यहाँ एक रात सुत्ने, मिठो खाएर चाहिँ सिक्नु पर्दैन भन्ने कुरा, त्यो कुरामा विश्वास गर्ने मान्छे भएको कारणले, त्यस्तो धारणा राख्ने मान्छे भएको कारणले म मेरो इमान्दारितामा यो पार्किङको ठेकेदार यावत कुराहरूको चाहिँ म घोर विरोध गर्छु। र उहाँ सच्चिन चाहनुहुन्छ भने साँच्चै उहाँ एकजना जनप्रतिनिधि जसले इमान्दारितापूर्वक काम गरिरहेछ, तर आज उहाँको विपक्षीमा होला, उहाँको नराम्रो कुराको विरोध गरिरहेछ भने उहाँले त्यो वचन फिर्ता लिनुपर्छ। यदि त्यो स्ट्याटस म प्रति लक्षित छ भने, साँच्चै उहाँ असल हुनुहुन्छ भने त्यो स्ट्याटस उहाँले फिर्ता लिनुपर्छ। किनभने मेरो सवालमा यहाँको स्थानीयहरूले कहिले पनि मेरो इन्टिग्रिटीको सवालमा क्वेसन गर्न पाउँदैन, गर्न सक्दैन। किनभने मेरो व्यवहार सबैले थाहा छ। त्यो भएको कारणले नजानिकन त्यसो आरोप लाउनु हुँदैन। म प्रति लक्षित हो भने है, उहाँले कसलाई भने त्यो आफ्नो ठाउँमा नाम उहाँले टोक्नु भएको छैन। त्यो भएको कारण यस्ता कुराहरू आफ्नै परिवारभित्रको मान्छेलाई, सदस्यलाई त्यसरी व्यवहार गर्नु हुँदैन भन्ने कुरा हो। र म फेरि एकचोटि दोहोऱ्याएर भन्न चाहन्छु, 22 वटालाई फरक व्यवहार नगर्नुहोस्, दुर्व्यवहार नगर्नुहोस्। यहाँ हुने व्यवहार भनेको सायद यो यस्तो ल्यान्डमार्क हुन सबैभन्दा देखिने सुनिने ठाउँ हो न्यु रोडमा। यो नेपालको एउटा पपुलर डेस्टिनेसन ल्यान्डमार्क भएको कारणले यहाँ भएको घटनाक्रमले देशव्यापी रूपमा चर्चा पाउँछ र त्यो भएको कारणले उहाँको व्यवहारले देशभरिको मान्छेले अन्तर्राष्ट्रिय रूपमा हेरिरहेछ। भोलि यो 22 वटामा मात्रै किन यस्तो व्यवहार भइरहेछ, विरोधको आवाज सुन्न नचाहने, विपक्षी मन नपराउने मान्छे असल शासक हुन सक्दैन। त्यो भएको कारणले म उहाँलाई खबरदारी गराउँदैछु, सचेत गराउँदैछु।
भनेपछि जुन तरिकाले अहिले चिनीकाजीको यो प्रस्तुति छ होइन, त्यो कार्यपालिका बैठकमा थियो, कतिपय कुराहरू तपाईँहरूको बिच छलफल पनि भएको छैन। अब समन्वयन गरेर अगाडि बढ्नुपर्छ, जनताको चाहना पनि त्यही हो। मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल, काठमाडौँ महानगरपालिका टिम फेल हुनु भनेको चिनीकाजी फेल हुनु हो, मेयर बालेन शाह फेल हुनु हो, तपाईँहरू एउटै परिवार हो। यसरी कार्यपालिका बैठकमा मात्रै झगडा गरेर अथवा भनाभन गरेको आधारमा तपाईँहरू विकासको काममा रोकिनुहुन्न। सबै जनताले चाहेको भने तपाईँहरू अगाडि बढ्नुपर्छ। अब अगाडि बढ्नुहुन्छ होइन मिलेर?
मुख्य कुरा भनेको आजभोलि अब राजनीति शास्त्रले गभर्नेन्सको कुरा गर्ने, व्यवस्थापन कुरा हुन्छ। व्यवस्थापनमा संवाद हुनु पर्यो, सहकार्य हुनु पर्यो, समन्वय हुनु पर्यो, साझेदारी हुनु पर्यो, सहभागिता हुनु पर्यो। यस्ता चाहिँ कम्पोनेन्टहरू भएन भने विग्रह हुन्छ। हेर्नुहोस्, हामी सानो चोकमा ढुङ्गा छाप्दाखेरि त टोलवासी सबैले बोलाएर कस्तो कलरको कुन बुट्टामा चाहिँ ढुङ्गा छाप्ने के गर्ने भनेर सरसल्लाह गर्छौँ। खानेपानी ढलको चाहिँ केही समस्या अहिले नै बनाउनुहोस् भनेर पूर्व सूचना दिन्छौँ। भन्दाखेरि न्यु रोडको गेम चेन्जिङ, भोलि न्यु रोड कस्तो होला भन्ने चाहिँ निर्क्यौल गर्ने, ठहर गर्ने त्यस्तो चाहिँ कार्ययोजना अनि वडा अध्यक्षलाई चाहिँ बेखबर राखेर लुकीछिपी गर्नु पर्थ्यो र साँच्चै असल शासक हो भने, यो जनसेवक हो भने यसरी गर्नु जरुरी थियो। किन अपारदर्शी ढङ्गले काम भइरहेछ, राति राति किन काम भइरहेछ, अनि हामीले विरोध गर्दा गर्दै किन भइरहेछ? डोजर आउँछ हामीले छेक्नुपर्ने, अनि निर्माण सामग्री आउँछ झार्न नदिनुपर्ने, यस्तो हुन्छ। राम्रो काम ल्याउनुहोस्, हामी सुन्दर जात्रा गर्छौँ, उहाँले बाजा बजाएर शिलान्यास गर्छौँ। अस्ति पनि दोहोऱ्याएर भनेको थिएँ, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, राम्रो काम होस्, साइट हेरेर उहाँलाई नरवल फुटाल्न दिउँला, हाम्रो धर्म संस्कृति अनुसार शिलान्यास गर्न दिउँला, बाजा बजाउँला। राम्रो कामको सुरुवात हुँदाखेरि खुसी हुन्छौँ नि हामी, हाम्रो मनोविज्ञान त्यस्तो छ नि। त्यो भएको कारणले राम्रो कामको सुरुवात खुसियालीबाट गरौँ होइन। यो विद्रोह, यो विग्रह, द्वन्द्वले राम्रो काम हुँदैन हेर्नुहोस्। त्यो भएको कारणले संवादलाई विश्वास गर्नुहोस्, सम्मान गर्नुहोस्, सहकार्यमा अघि बढ्नुहोस्, सबै कुरा राम्रो हुन्छ। अझै 3 वर्ष बाँकी छ होइन। फेरि अर्को कुरा, राम्रो कामको लागि अहिलेसम्म एमाले भएर मैले कुनै कुरामा विरोध गरेको छैन। मैले भने हामी मात्र होइन, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हामी झोले भनेर जुन आरोपित एमाले काङ्ग्रेसहरूले साँच्चै नगरसभामा कार्यपालिकाको बैठकमा उहाँलाई विरोध गर्न चाहेको भए कुन चाहिँ एजेन्डा उहाँको पास होला?
2 वर्ष
गणितीय हिसाबले त उहाँ बराबर भयो भने मात्रै भोट हाल्न पाउने सदस्य हो कि नगरसभामा। नगरसभामा उहाँ मेयर होइन, सदस्य हो, नगरसभाको एक्लो सदस्य हो उहाँ, स्वतन्त्र। अहिलेसम्म हामीले कुनै कुरामा उहाँको चाहिँ राम्रो कुरामा विरोध गरेको छैन, राम्रो कुरामा बहिष्कार गरेको छैन, राम्रो कुरामा उहाँले सर्वसम्मत भएर सहयोग गरेको छौँ। अनि यो हाम्रो सद्व्यवहार सद्भावलाई चाहिँ उहाँले चाहिँ यसरी अपमान गर्न पाइन्छ? कुन कुरामा चिनीकाजीले अहिलेसम्म उहाँले चाहिँ विरोध गरेको छ? नराम्रो कुरामा हो नि।
यहाँ त सरसल्लाह दिँदा नै विकास विरोधी भन्ने एउटा ट्याग पाइँदो रहेछ भन्ने पनि अहिले भान भएर कतिपय वडा अध्यक्षज्यूहरू त बालेन शाहले जस्तो सुकै गरे पनि बोल्नै चाहन्न, आवाज उठाए चिनीकाजी महर्जनले भनेर पनि धेरैले प्रशंसा गरिरहेको छ नि।
हजुर, हेर्नुहोस्,
कतिपय कुरा सबै कुरा त बालेन शाहको पनि राइट हुन्न होइन, सल्लाह सुझाव दिँदाखेरि सबैलाई अब विकास विरोधी भनेर ट्याग लाउँछ अनि बोल्नै डराएको कुराहरू पनि सामाजिक सञ्जालमा कतिपयले लेखिरहेको हुन्छ। यस्तो छ त अवस्था कार्यपालिका बैठकमा अथवा त्यस्तो भइरहेछ?
एक खालको चाहिँ अब के छ भन्दाखेरि अब हाम्रो समाज पनि डिजिटलाइज होइन, अब टेक्नोलोजीबाट चाहिँ अब असर प्रभावहरू देखिन थाल्यो।
ओहो
हामी पनि अब भनौँ न, हिजो हामी चुनावमा के गर्थ्यौँ, कोण सभा गर्थ्यौँ, र्याली गर्थ्यौँ होइन, हाम्रो कार्यकर्ता हुन्थ्यो, नेता हुन्थ्यो, हामी र्याली आमसभा गर्थ्यौँ।
ओहो ओहो
तर अहिलेको हाम्रो प्रमुखज्यूको चाहिँ कुनै त्यस्तो कार्यक्रम भएन। तर चुनाव त जित्नुभयो भन्दाखेरि त्यस्तो परिणामहरूले हामीले मूल्याङ्कन, हामी दलको साथीहरूले होइन, सोसियल मिडियाको प्रभाव र असरहरू हामीले पनि मूल्याङ्कन गर्नु पर्यो। अहिले के छ भन्दाखेरि सोसियल मिडियाको राम्रो प्रभाव पनि छ, नराम्रो प्रभाव पनि छ। अब सोसियल मिडियाको कुरा गर्ने हो भने म त करोडपति भइसकेँ होइन, पार्किङबाट।
ओहो
आज भन्नै पर्छ मलाई चाहिँ आत्मप्रशंसा गर्ने बानी छैन।
ओ मनमा राख्नु मनमा कुराहरू राख्नु
अहिलेसम्म चिनीकाजीले होइन, चिनीकाजीले अहिलेसम्म कुनै त्यस्तो यो सार्वजनिक स्रोतहरूको दुरुपयोग गरेछ भने अब चिनीकाजीले के गर्छ सब थाहा छ। यो ठाउँमा अदालत छ, अख्तियार छ होइन, सबै कुरा त चिनीकाजीलाई निषेध त गरेको छैन, उहाँहरूले जान सक्नुहुन्छ। नराम्रो काम गरेको भएर अख्तियार छ नि, अदालत छ, चिनीकाजीले यो काम गलत गर्यो भने त्यो सबै चिजको लागि चाहिँ होइन मैले चुनौती दिन खोजेँ होइन। म सार्वजनिक काममा लागेको मान्छे, म तयार छु, सजाय भोग्न तयार छु, तर त्यसो आरोप मात्र दिने होइन।
च्यालेन्ज भनेर तपाईँले भन्नुभएको थियो नि, च्यालेन्ज भनेको यही च्यालेन्ज हो खासमा भन्न खोजेको, मेयर साहबलाई म च्यालेन्ज गर्छु भनेर भन्नुभएको थियो।
हजुर होइन, यस्तो हो, च्यालेन्ज भनेको उहाँको कार्यशैलीप्रति च्यालेन्ज हो, यो विषयमा होइन। च्यालेन्ज त ए बाबा सम्बन्धित वडा अध्यक्ष 22, 23, 24सँग सल्लाह गरेर उहाँको बिग्रिने के हो कि लुकी छिपी अपारदर्शी ढङ्गबाट काम किन गर्न खोज्नु भएको?
ओहो
उहाँले यसरी जित्न सकिन्छ?
ओहो
जित्ने तरिका यो हो, सफल हुने तरिका यो हो। त्यो भएको कारणले म के भन्न चाहन्छु भन्दाखेरि यसरी सफल भइँदैन, यसरी असल हुँदैन, यसरी लोकप्रिय हुँदैन। लोकप्रिय हुने तरिका, असल हुने तरिका, सफल हुने तरिकाको थुप्रै मोडालिटीहरू छन् र त्यो कुरालाई उहाँले अपनाउनुहोस्, आत्मसात गर्नुहोस्, त्यसमा हाम्रो पनि साथ रहन्छ। तर एक्लै हिँड्ने बानीले एक्लै हिँड्ने सबै फर्स्ट मात्रै हुन्छ नि, तर पछाडि को हुन्छ? त्यो भएको कारणले त्यो मजा आउँदैन क्या, एक्लै हिँडेर पहिलो भएर मजा आउँदैन। त्यो भएको कारणले के गर्नु पऱ्यो भन्दाखेरि यो खालको परिपाटी, यो खालको मोरालिटी चाहिँ उहाँले परिवर्तन गर्नु पऱ्यो, त्याग्नु पऱ्यो। मोरालिटी के हो भन्दाखेरि फोहोर फाल्ने ठाउँमा डस्टबिन राखिदिने, दिसा पिसाब गर्ने ठाउँमा शौचालय बनाइदिने।
ओहो
त्यसको सट्टा नारा लेख्ने, यहाँ फोहोर फाल्न पाइँदैन भने नारा लेख्ने, अनि छेउमा चाहिँ लौरो लिएर बसेर अनि फोहोर फाल्न आउने दिसा पिसाब गर्नेहरूलाई चाहिँ लाठीले हान्ने होइन। त्यो पुरानो परिपाटी हो, परम्परागत परिपाटी हो। अहिलेको म त्यही भएर आजभोलिको पोलिटिकल साइन्सले गभर्नेन्सको कुरा गर्दैन, शासनको कुरा गर्दैन, व्यवस्थापनको कुरा गर्छ। व्यवस्थापन भनेको यस्तो हो, यो खालको शैली पनि हामीले अपनाउनु पर्यो होइन। त्यो भएको कारणले उहाँहरूको कति कामहरू डिस्ट्रक्टिभ छ कि होइन, त्यो भएको कारणले कन्स्ट्रक्टिभ टाइपको पनि काम गरौँ भन्नु खोजेँ। अब सामाखुसीको कुरा, सामाखुसी हिजो छोपिएको थियो होइन, त्यहाँ अतिक्रमण थियो, कैफियतको कामहरू थियो, तर भट्काइयो, भयो के त? त्यहाँ गरिब जनताहरू अहिले हैजा फैलिने अवस्था छ।
अहिले रोग लाग्ने अवस्था छ अहिले। हैजा फैलिने।
त्यो भएको एक्जिट प्लान सहितको चाहिँ तयारीसहित जानु पर्यो।
हो
दोस्रो कुरा टुक्चा पनि त्यस्तै भएछ होइन, तयारीका साथ मैले गरेको कामको असरको पनि व्यवस्थापन भयो भने राम्रो हुन्छ भन्ने कुरा उहाँले बुझ्नु पर्यो। टुक्चा भट्काइयो, त्यसको भयो के त? त्यसपछि त्यसले गर्न खोजेको के हो? टुक्चा भट्काएपछि टुक्चा देख्यो, ओपन भयो, खुल्ला भयो, तर त्यसले गर्न खोजेको यसले चाहिँ यस्तो खालको राम्रो परिणाम आउँछ भन्ने कुरा पनि देखिने सुनिनु हुनु पऱ्यो भन्ने खालको कुरा हो होइन। अब फुटपाथको सवालमा म आफै पनि बाटामा बसेको थिएँ होइन। त्यो भएको कारणले कति कुराहरू यहाँ भएको एक्जिस्टिङ कुराहरू त्यसलाई चाहिँ करेक्सन गर्दाखेरि होइन, त्यसले व्यवस्थापनको अहम कुराले बिर्सिनु हुँदैन होइन। त्यो भएको कारणले एक्जिट प्लानहरूसहित मैले सारमा भन्न खोजेको कुनै पनि काम गर्दाखेरि त्यसको चाहिँ असर र परिणामहरूको पनि व्यवस्थापन गर्दै गयो भने त्यो सुन्दर पक्ष हो। आजभोलिको चाहिँ डेभलपमेन्ट मोडालिटी पोलिसी भनेको यही हो होइन। यो कुरालाई चाहिँ उहाँले पनि आत्मसात गर्नु पर्यो, होइन। दोस्रो कुरा चाहिँ एकजना भन्दा चाहिँ धेरै मान्छे चाहिँ बुद्धिमान हुन्छ, धेरै मान्छे जान्ने सुन्ने हुन्छ भन्ने कुरा पनि उहाँले बुझ्नु पर्यो। त्यसको लागि चाहिँ के हुनु पर्यो, छलफल हुनु पर्यो। सबैसँग मिलेर गयो भने यस्तो कुरा पाउन सकिन्छ, पाइन्छ, होइन। एक्लैले गर्छु भन्ने कुरा चाहिँ सम्भव छैन, होइन। सहकार्य, समन्वय, प्लुरलिजम भन्छौँ हामी, त्यो भएको कारणले धेरै मान्छेको छलफलबाट, समन्वयबाट पनि सहर बनाउन सकिन्छ। र यो कुरालाई म दोहोऱ्याएर भन्न चाहन्छु, संवाद गरौँ, सहकार्य गरौँ र समन्वय गरौँ।
हुन्छ, एकदम महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद अध्यक्ष।